चर्च टिभी हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म क्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। मेरो नाम जीएस आले हो र म न्यू जेनेरेसन चर्चमा लिडरसिप सेवकाई गर्दैछु र तपाईहरूलाई आज यो सुन्दर बिहानी म एउटा परमेश्वरको वचनबाट बताउन गइरहेको छु। अहिले संसारलाई हेर्ने हो भने यो कोभिड-19 ले गर्दाखेरि संसार नै अस्तव्यस्त ध्वस्त भएको छ। जताततै निराश र त्रास मात्र छ। अनि यो कोभिड-19 ले संसारलाई नै उथलपुथल पारेको छ। अनि त्यो अवस्थामा मानव जीवनमा एउटा निराशका कुराहरू, एउटा चिन्ता फिक्रीका कुराहरू, एउटा डरका कुराहरू, एउटा सोच्नै नसक्ने भयावहका कुराहरू आउन सक्छन्। अनि यो अवस्थामा हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले हामीलाई कुन स्थानमा रहेर जिउनलाई सिकाउँदछ भन्ने कुरा हामी पाउँदछौँ। र त्यो चाहिँ तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो निर्णय, तपाईँ र मेरो इच्छामा भर पर्दछ। किनभने हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र मानिसलाई बन्धनमा राख्नु भएन, मानिसलाई स्वतन्त्र छोड्नुभयो र मानिसलाई आफ्नै इच्छामा छोडिदिनु भयो। यस कारणले गर्दाखेरि आज पनि तपाईँलाई परमेश्वरले आफ्नो बन्धनमा राख्न चाहनुहुन्न। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँको निम्ति फिक्री गर्नुहुन्छ। तर निर्णय कस्तो छ त त्यो विषयमा तपाईँले मात्र डिसिजन लिन सकिन्छ, तपाईँले मात्र निर्णय गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ र ममा भर पर्ने कुरा हो। यसै कारण पहिलो थेसलोनिकी 5 को हामी 18 पदमा हेर्छौँ भने सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भन्ने वचन हामी पाउँदछौँ। विशेष गरेर परमेश्वरले चाहिँ हामीलाई सबै परिस्थितिमा धन्यवाद दिन सिकाउँछ र यो चाहिँ जबरजस्तीको कुरा होइन, तपाईँको निर्णयको कुरा हो, तपाईँको इच्छाको कुरा हो। तपाईँले कसरी धन्यवाद दिनुहुन्छ, तपाईँले धन्यवाद दिनुहुन्छ कि हुन्न, त्यो तपाईँमा भर पर्ने कुरा हो, ममा भर पर्ने कुरा हो। किनभने हामी दानियलको पुस्तकमा हेर्छौँ भने दानियल एउटा यस्तो व्यक्ति हो जो एउटा दासत्वमा गएका यहुदीमा पर्दछ, परमेश्वरले चुनिएका सन्तानमा पर्दछ। तर जब इजरायलीलाई परमेश्वरले चुन्नुभयो अनि इजरायलीहरूले परमेश्वरको इच्छा विपरीत जुन कामहरू, जुन घृणित कामहरू गरे, जुन परमेश्वरको इच्छाभन्दा बाहिरको व्यवहारहरू गरे, तब अनि इजरायलीहरू चाहिँ बेबिलोनको दासत्वमा गएको कुरा हामी पाउँदछौँ। त्यो मध्येबाट अनि इजरायल पनि, इजरायलीहरूलाई जब लगेको अवस्थामा चाहिँ दानियल पनि त्यो बेबिलोनमा दासत्वमा गएको कुरा हामी पाउँदछौँ। तर दानियललाई हामी हेर्छौँ भने जहाँ गए तापनि, जहाँ रहे तापनि, जहाँ भए तापनि दानियललाई एउटा निर्णय गर्नु थियो। दानियललाई एउटा निष्कर्ष निकाल्नु थियो। दानियलले एउटा आफ्नो इच्छा कुन बाटोमा हिँड्ने भन्ने इच्छा चाहिँ दानियललाई र अधिकार चाहिँ दानियललाई मात्र थियो। आज त्यस्तै तपाईँ र मलाई पनि त्यो अधिकार छ। तपाईँ कुन मार्गमा हिँड्नुहुन्छ, तपाईँ कुन मार्गमा हिँड्ने र कुन डिसिजन गर्ने त्यो सबैलाई आफ्नो आफ्नो अधिकारको कुरा हो। कसैले करमा लगाएर हुँदैन, कसैले जबरजस्ती गरेर हुँदैन। त्यस्तै दानियललाई पनि थियो र दानियललाई यो थाहा थियो कि दानियलको पिता पुर्खाले जो गल्ती गरे, दानियलका पुर्खाले जुन भुल गरे, जुन परमेश्वरलाई त्यागे, जुन परमेश्वरको इच्छा विपरीत कामहरू गरे, त्यो काम चाहिँ अब मैले गर्नु हुँदैन भन्ने दानियललाई थाहा पाएर दानियलले एउटा निर्णय लिएको कुरा पाउँदछौँ। त्यो थियो परमेश्वरप्रतिको भक्ति र आस्था थियो। त्यही दानियल जब राजाको घरमा पुग्दछ, हामी दानियलको पुस्तकमा हेर्छौँ भने त्यो कुरा पाउँदछौँ। दानियल पहिलो अध्यायमा हामी हेरौँ। यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनमा केही भाँडाकुँडाहरूसहित यहुदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनमा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेजनलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्दथ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेजनलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो। त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्न पर्थ्यो। तीमध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजरिया। अब यहाँ हामी हेर्छौँ भने राजाको सेवा गर्नको निम्ति यहाँ जुन व्यक्तिहरू नियुक्त भएको छ त्यो मध्ये पर्दछ दानियल। हामी यहाँ हेर्दै जान्छौँ भने त्यहाँ जुन राजाले हुकुम गरेको छ खानेकुराहरू, अनि सबैभन्दा ठुलो कुरो चाहिँ दाखमतको कुरा छ, अनि जुन राजाको इच्छाअनुसारको खानेकुरा छ, त्यहाँ हामीले पछाडि हेर्दै गयो भने चाहिँ दानियलले इन्कार गरेको कुरा पाउँदछ। किनभने दानियल एउटा परमेश्वरका सच्चा भक्त थिए, परमेश्वरका एउटा सच्चा दास थिए, परमेश्वरले चुनिएका एउटा सच्चा व्यक्ति थिए, वंश थिए। त्यस कारणले हामी हेर्दै गयौँ भने दानियलले त्यो जुन खानेकुरा राजाको अर्डर अनुसार गरेको छ त्यो कुरालाई इन्कार गरेको कुरा पाउँदछौँ। तर हामी पछि गएर हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ त्यो अधिकृतले चाहिँ तिमीहरूलाई जुन यो खानेकुरा जुन दिएको छ त्यो नखाएर जुन अरू मानिसहरूभन्दा दुब्लो भएछ भने तिमीहरूलाई सहित मलाई पनि मार्नेछ भन्ने कुरा पाउँछौँ। तर दानियलको निर्णय चाहिँ त्यहाँ पक्का पाउँदछौँ हामी, किनभने दानियलले त्यहाँ चुनौती दिएको कुरा पाउँदछौँ कि 10 दिन हामीलाई हेर्नुहोस्, हामीलाई सागपात मात्र खाना दिनुहोस्, त्यसपछि तपाईँले त्यो तपाईँको खानेकुरा खाएका व्यक्तिहरू, मानिसहरू र हामीलाई छान्नुहोस्, त्यसमा हामी केही कमजोर देखिएछ भने चाहिँ हामीलाई तपाईँको सजाय अनुसार हामीलाई दिनुहोस् भन्ने कुरा पाउँदछौँ। यहाँ दानियलले त्यो परमेश्वरप्रतिको सही निर्णय गरेको कुरा पाउँदछौँ। दानियलले सुरुमै जुन आफ्नो पिता पुर्खाले त्यागेका, आफ्नो पिता पुर्खाले गरेका गल्ती गरेका त्यो बाटोलाई सही बाटोमा आएको निर्णय त गरेका छन् नै, तर यहाँ पनि दानियलले एउटा राजाको हुकुमलाई पनि इन्कार गरेर राजाहरूका पनि राजाको हुकुमलाई स्वीकार गरेको कुरा पाउँदछौँ। आज त्यो निर्णय परमेश्वरले तपाईँ र ममा पनि खोज्दछ। आमेन। तपाईँको निर्णय के छ त? तपाईँको निर्णय कस्तो छ त?
तपाईँको निर्णय कुन प्रकारको छ त? परमेश्वर तपाईँलाई खोज्नुहुन्छ। यसकारण त परमेश्वर भन्नुहुन्छ, परमेश्वरले मानिसका सन्तानलाई हेर्नुहुन्छ, स्वर्गबाट हेर्नुहुन्छ, समझदार हुने र उहाँलाई खोज्ने कोही छ भनेर। आज तपाईँ र मैले परमेश्वरलाई खोजेका छन् कि छैन? आज तपाईँ र मैले परमेश्वरको प्रतिको वास्ता प्रेमलाई कसरी लिएका छौँ? आज तपाईँ र मैले परमेश्वरसँगको निर्णय कस्तो गरेका छौँ? हामीले मुखले मात्र परमेश्वरमा चाहिँ स्वीकार गरेर आफ्नै निर्णयमा हिँडेका छौँ कि हामीले चाहिँ म क्रिस्चियन हुँ, म इसाई हुँ भनेर परमेश्वरको योजनालाई कसैले पनि देखेको छैन, परमेश्वरको इच्छालाई कसैले पनि थाहा पाएको छैन, म आफ्नो इच्छामा चलौँ भनेर स्वार्थमा पो हिँडेका छौँ कि? आज त्यही गल्ती इजरायलले गर्दाखेरि दासत्वमा पुगेका थिए। तर यहाँ हामी दानियललाई हेर्छौँ भने दानियलले सही निर्णय गरेको कुरा पाउँदछौँ। आमेन। त्यही दानियल जब राजाको इच्छा विपरीत, राजाको इच्छालाई पनि इन्कार गरेर परमेश्वरको इच्छालाई स्वीकार गरेको कुरा पाउँदछौँ। यहाँ हामी पछाडि हेर्दै गयो भने त्यहाँ दानियललाई चाहिँ एउटा मूर्तिलाई नढोकेका कारणले गर्दा सिंहको खोरमा पुर्याएको कुरा पाउँदछौँ। दानियलले राजाको आज्ञालाई नमानेको कारणले गर्दा आगोको भट्टीमा फालेको कुरा पाउँदछौँ। त्यो अवस्थामा पनि परमेश्वरले दानियललाई चाहिँ सही निर्णय गरेका कारणले गर्दाखेरि हरेक परिस्थितिबाट बचाएको कुरा पाउँदछौँ। आमेन। त्यसै कारण परमेश्वर भन्नुहुन्छ, हरेक परिस्थितिमा धन्यवाद देऊ, किनकि तिमीहरूका निम्ति ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो। आमेन। हामीलाई त्यो परिस्थिति आउन सक्छ, हामीलाई त्यो दुःख पीडाहरू आउन सक्छ, गाह्रो अवस्थाहरू आउन सक्छ, समस्याहरू आउन सक्छ। अहिले हामी हेर्छौँ भने कोभिड-19ले सबै डराएर बसेका छन्, सबै हात मिलाउन पनि सर्छ कि कोरोना सर्छ कि भनेर परैबाट गर्छ। तर यदि तपाईँ साँचो परमेश्वरमा चाहिँ विश्वास गर्नुहुन्छ भने होला हामी शरीरमा मर्छौँ होला, हामी शरीरमा बेलिएर जान्छौँ होला, तर यो परमेश्वरले दिएको हाम्रो जीवनको आत्मा छ, यो जुन आत्मा चाहिँ हामीलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ यो अवस्थामा। आमेन। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, हामी अयुबको पुस्तकमा हेर्छौँ भने अयुब 5:19 6 पल्ट तिमी माथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनु हुनेछ, 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। आमेन। आज तपाईँको निर्णय के छ त? आज तपाईँको निर्णय कस्तो छ त? आज तपाईँले परमेश्वरलाई कुन प्रकारले हेरेका छन्, कुन प्रकारले लिएका छन्? आज मुखले मात्र हालेलुया, जय हालेलुया, येशू प्रभु धन्यवाद भनेका छन् कि हृदयबाट पनि परमेश्वरको इच्छालाई चाहिँ स्वीकार गरेका छन्? यो निर्णय तपाईँमा छ। यदि तपाईँले चाहिँ साँचो निर्णय लिनुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो दुःख र कष्टबाट, त्यो निराश अवस्थाबाट बचाउनुहुन्छ। म एउटा छोटो उदाहरण मेरो भन्न चाहन्छु। यो विगतका दिनहरूमा मैले भदौदेखि काम गरेका थिएन प्रिय हो, र भदौदेखि नै मैले कोठा भाडा पनि तिरेका थिएन प्रिय हो। आज जेठसम्म आउँदाखेरि 11 महिना भएका थिए। तर म परमेश्वरलाई धन्यवाद दिन्छु। जब म फास्टिङमा थिएँ, 40 हप्ताको फास्टिङमा थिएँ, अहिले म 1 वर्षको फास्टिङमा बसिरहेको थिएँ। मलाई परमेश्वरमा विश्वास थियो, परमेश्वरमा भरोसा थियो। मेरो निर्णय, म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरको सेवा गर्छु, म परमेश्वरको काम गर्छु भनेर म हिँडेँ त्यहाँदेखि। र मलाई आर्थिक अभाव भयो, मलाई खानेकुराको अभाव भए, तर म परमेश्वरमा भरोसा गरेका थिएँ। आज तपाईँले मलाई हेर्नुहुन्छ भने, मेरो कोठामा गएर हेर्नुहुन्छ भने मेरो खानेकुरा प्रशस्त छ। जहाँसम्म मैले 11 महिना कोठा भाडा तिर्न सकेका थिएन। मैले 11 महिनाको मेरो कोठा भाडा 1,10,000 थियो। त्यो 1,10,000 भन्दा बढी पनि भएन, घटी पनि भएन, त्यति नै परमेश्वरले जुटाउनु दिनुभएको छ। आमेन। यो म साँचो गवाही दिन चाहन्छु। अनि यसरी तपाईँको निर्णय परमेश्वरप्रतिको सही छ भने परमेश्वरले तपाईँलाई कहिले पनि निराश पार्नुहुन्न। यसै कारण भन्नुहुन्छ परमेश्वरले, 6 पल्ट तिमीमाथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ र 7 पल्टको हानिले पनि छुने छैन। आमेन। आदरणीय प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले परमेश्वरप्रतिको निर्णय कस्तो गरेका छन्? यदि तपाईँको सही निर्णय छ भने परमेश्वरले तपाईँ जुन अवस्थामा भए पनि त्यही अवस्थाबाट उठाउनुहुनेछ। आमेन। त्यही दानियल एउटा दासत्वमा गएका व्यक्ति र त्यहाँको प्रधानमन्त्री राजा मुनिको व्यक्ति भएको कुरा पाउँदछौँ। जुन दानियललाई परमेश्वरले दिनुभयो दर्शन, सपना दर्शन खुलाउने ज्ञान बुद्धिका कुराहरू, दानियललाई त्यो शक्ति दिनुभयो जुन राजाले नदेखेका सपनाहरू कसैले पनि खोल्न सकेन र दानियलले मात्र खोल्न सके। त्यस कारणले दानियलले भनेको कुरा त्यहाँका राजाले मान्न थाले र राजाले यति मात्र उर्दी गरे कि दानियलको परमेश्वर चाहिँ साँचो परमेश्वर हो। आज त्यो परमेश्वरलाई जसले इन्कार गर्छ, जसले त्यो परमेश्वरलाई स्वीकार गर्दैन, जसले त्यो परमेश्वरलाई, दानियलको परमेश्वरलाई मान्दैन, त्यो चाहिँ सजायको योग्य, मृत्युको योग्य ठहरिनेछ भनेर घोषणा गरेका पाउँदछौँ। आज बेबिलोनीहरूले, बेबिलोनका राजाले आज दानियलको निर्णयको कारणले गर्दा दानियलको परमेश्वरलाई स्वीकारेको कुरा पाउँछ। आमेन। आज तपाईँको परमेश्वरलाई तपाईँले स्वीकारेका छ कि छैन? आज तपाईँको परमेश्वरलाई तपाईँले कसरी लिएका छन्, त्यो तपाईँमा भर पर्ने कुरा हो। यदि तपाईँ साँचो परमेश्वरलाई स्वीकारेर तपाईँको निर्णय सही छ भने परमेश्वरले तपाईँको जीवनबाट अचम्मको र ठुलो काम गर्नुहुनेछ। आमेन। यही नै म तपाईँलाई उत्साह दिँदै आज म यहाँबाट बिदा हुन चाहन्छु। पुनः जय मसीह।